नमस्कार साथीहरू, आजको यस भिडियो ट्युटोरियल हाम्रो एडोब फोटोसपको स्टेप बाई स्टेप लर्निङको अन्तर्गत रहेको छ। यो भिडियो ट्युटोरियल धेरै अगाडि नै मैले हाल्नुपर्ने थियो, तर विशेष कारणवश मैले हाल्न सकेको थिइनँ। र एडोब फोटोसप हालिसकेपछि र खोलिसकेपछि यसरी हाम्रो एडोब फोटोसप यो चाहिँ CS2 version हो। अहिले भनेको CC version 2020 आएको छ। पुरानो भर्सन किन चलाउनु पर्छ अथवा किन मैले यो भर्सनमा तपाईहरुलाई सिकाउन खोजेको भन्दाखेरि यदि पुरानो भर्सनमा इन्टरफेस सजिलो हुन्छ र टुल्सहरू बुझ्न पनि सजिलो हुन्छ, त्यही भएर मैले यो CS2 version तपाईहरुलाई स्टार्टिङ फेजको लर्निङ अथवा सुरुवाती लर्निङ फेजका मान्छेहरूलाई अथवा लर्नर्सहरूलाई म यो भिडियो डेडिकेट गर्न चाहन्छु। के हुन्छ भने एडोब फोटोसपको CC भर्सनमा अलिक टुल्सहरू धेरै थपेको हुन्छ र बुझ्न पनि गाह्रो हुन्छ, तर CS2 भर्सनमा यसरी क्लियरली सबै टुल्सहरू म्यानेज भएको हुन्छ, सबै राखेको हुन्छ। अरू यही टुल्सहरूको एडभान्स भर्सन अहिले CC भर्सनमा हालेको छ। सुरुमा म कुरा गर्छु यो टुल बक्सको। यसलाई चाहिँ टुल प्रिसेट भनेर पनि जान्न सकिन्छ, जुन देखा पर्दैन भने तपाईहरु यो एडोब फोटोसपको यहाँ
मेनु बार।
विन्डोजमा गएर टुल प्रिसेट यसरी गर्न सक्नुहुन्छ अथवा टुल्स यसरी गर्न सक्नुहुन्छ। बाई डिफल्ट यो चाहिँ देखिन्छ नै देखिन्छ CS2 भर्सनमा। यो सफ्टवेयरको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालेको छु, कृपया हेर्नुहोला र डाउनलोड गरेर चलाउनुहोला नयाँ सिक्नेहरूको लागि चाहिँ। सुरुमा यो टुल बक्स छ, सुरुमा टुल बक्स छ। यो टुल बक्समा सबै जसरी कुनै पनि काम गर्दाखेरि हात हतियार चाहिन्छ, टुल्सहरू चाहिन्छ, कटिङ गर्नको लागि काट्ने मेसिन हरेक थोक चाहिन्छ। त्यसरी नै यो फोटोसपमा यो टुल्सहरू जस्तो बुझ्नुपर्छ। र सुरुमा मैले एउटा इमेज ल्याएँ, जस्तै यो इमेज छ, PS को लोगो, फोटोसपको लोगो। सुरुमा यो टुल हेर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो रेक्टेङ्गुलर मार्की टुल। किबोर्डमा एम थिच्नुभयो भने यो एक्टिभेट हुन्छ। जस्तै अरू कुनै एक्टिभेट छ भने एम थिच्नुभयो भने किबोर्डमा यो मार्की टुल सेलेक्ट हुन्छ। र यो सेलेक्ट भइसकेपछि तपाईहरुलाई यसको प्रयोग के हो भने सेलेक्सनको लागि प्रयोग गरिने यो रेक्टेङ्गुलर मार्क्यू टुल हो। रेक्टेङ्गुलर मार्क्यू टुल यो सेलेक्ट भएपछि तपाईले अब सबैलाई सेलेक्ट गर्नुभयो भने कन्ट्रोल ए गर्दा नि भयो, तर म्यानुअली गर्नु छ भने यसरी तपाईहरुलाई यति मात्रै भाग सेलेक्ट गर्नु छ भने यसरी गर्न सक्नुहुन्छ। यो त सेलेक्ट भइहाल्यो। म नयाँ फाइल क्रिएट गरेँ, पिक्सल्स 400 बाई 400 को अहिले इक्जाम्पलको लागि 72 राख्छु। ओके, अब यो त सेलेक्ट भइसकेको छ हाम्रो। यो यति भागलाई हामीले सेलेक्ट गर्नुपर्ने थियो। अब यो भनेको मुभ टुल, यसरी सर्लक्क उठाएर यहाँ ल्यायो भने चाहिँ यसरी त्यो भाग चाहिँ उठेर यहाँ आउँछ। यो हो सिलेक्सन टुल भयो। र अर्को भनेको marquee tool, sorry move tool. यसलाई चाहिँ मुभ टुल भन्ने गर्दछ, जुन चाहिँ भी थिचेर किबोर्डबाट भी मात्रै थिच्नुभयो भने यसरी सेलेक्ट हुन्छ। अनि जुन अब सेलेक्ट भइरहेको भागलाई डिसेलेक्ट गर्नु छ भने कन्ट्रोल डी गर्नुभयो भने चाहिँ जान्छ। यदि फेरि ल्याउनु पर्ने छ भने कन्ट्रोल अल्ट जेड गर्नुभयो भने रिडु हुन्छ, वान स्टेप ब्याक भनौँ न, त्यो चाहिँ हुन्छ। यो चाहिँ भयो हाम्रो दुईटा टुल्स, मार्की टुल र रेक्टेङ्गुलर मार्की टुल।
यो चाहिँ मुभ टुल, यो चाहिँ मार्की टुल। अब यो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ चारवटा अप्सन छ। यो अप्सन भनेको सिलेक्सन नै हो, तर इलिप्टिकल, यो प्रयोग गरेर देखाउँदैछु म। यसरी सेलेक्ट गर्ने मार्की टुल, यसरी इलिप्टिकल्ली सेलेक्ट गर्नु छ भने चाहिँ तपाईँलाई यो चारवटा अप्सन छ। इलिप्टिकल मार्की टुल यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। भी थिच्नुहोस्, यहाँबाट उठाएर जहाँ तपाईँलाई खाँचो छ त्यहीँ गएर राख्नुहोस् र इन्टर गर्नुहोस्। यसरी हाम्रो इलिप्टिकल मार्की टुलको प्रयोग हो। अब अर्को छ होरिजेन्टल मार्की टुल। यसरी क्लिक गर्नुभयो भने यसरी होरिजेन्टल्ली सेलेक्ट हुन्छ, त्यो पनि एउटा रो मात्रै। यसरी मुभ टुल थिच्नुहोस्, चाहेकोलाई उता लैजानुहोस्। यसरी हामीलाई कन्ट्रोल अल्ट थिचेर माउस रोल गरेर इन गरेर यसरी तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि होरिजेन्टल पनि भर्टिकल यसरी क्लिक गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ रो र कोलम भनेको छ, मैले चाहिँ होरिजेन्टली र भर्टिकल भनेको छु। यहाँ रो भनेको यसो अघिको जस्तो, भर्टिकल भनेको यसरी भर्टिकली रो र कोलम भनेको छ, त्यो कन्फ्युजन नहुनु होला। अर्को छ ल्यासो टुल। यदि यति मात्रै भाग चाहिएको छ भने हामी यसरी ल्यासो टुल, यसलाई चाहिँ ल्यासो टुल एल बाट एल कीबाट सेलेक्ट हुन्छ, एल कीबाट सेलेक्ट हुन्छ। किबोर्डबाट थिच्नुभयो भने एल थिच्नुभयो भने यसरी यहाँ एल दिएको छ अप्सन, यसरी सेलेक्ट गर्न सकिन्छ। यति मात्रै भाग चाहिएको छ, ल मलाई पी मात्रै चाहियो भने यसरी सेलेक्ट गर्न सकिन्छ। यसरी सेलेक्ट गर्नुभयो भने अनि मुभ टुल लिने अथवा कुन काम गर्न खोज्छ त्यो कुन काम गर्न खोज्नुभएको छ त्यो एरियाभित्र तपाईँ गर्न सक्नुहुन्छ। जस्तै सार्न मन लाग्यो, यसरी मुभ टुल लिने, यता सार्ने, अथवा यहाँ सेलेक्ट भइरहेछ, म ब्रस टुल लिन्छु, ब्रस यसरी कलरिङ पनि गर्न सक्छु। यो चाहिँ ब्रस टुल, अहिले देखाएको मैले चाहिँ ब्रस टुल जुन चाहिँ बीबाट सेलेक्ट हुन्छ। अहिले यो पछि गरौँ, कन्ट्रोल अल्ट जेड। यो चाहिँ lasso tool, polygonal lasso tool. यदि पोलिगोनल सेपमा कुनै कुरा बनाउनु छ, सेप बनाउनु छ अथवा सेलेक्सन गर्नु छ भने यो पोलिगोनल ल्यासो टुल प्रयोग गर्न सक्नुहुन्छ। यहाँ जोडिदिनुहोस्, सिलेक्सन भयो, मुभ टुल लिनुहोस्, यहाँबाट यसरी लानुहोस्। यसरी हाम्रो यो चाहिँ पोलिगोनल सेपमा सेलेक्सन भएर यो इमेज क्रिएट हुँदैछ। सबै अब टुल्सहरूको मैले स्टेप बाई स्टेप भन्दैछु। त्यसपछि फेरि म्याग्नेटिक ल्यासो टुल, यो भनेको अत्यन्तै इम्पोर्टेन्ट र भनौँ न अटोमेटिकल। म्याग्नेट भनेको एक अर्कालाई अनि म्याग्नेटिक अब्जेक्टलाई अट्र्याक्ट गर्ने हो जस्तो बुझ्नु न। म अर्कै इमेज लिन्छु यहाँदेखि। यो हाम्रो पारस खड्का, हाम्रो नेपालको खेलाडी। यो म्याग्नेटिक टुल। अब यसमा मलाई ब्याकग्राउन्ड चेन्ज गर्नु छ भने म के गर्छु, सर्लक्क यसलाई ठुलो पार्छु, जुम इन गर्छु, स्पेस बार थिच्छु, यसरी यहाँदेखि राख्छु पहिले, अनि यसरी मैले गरेँ भने अटोमेटिक यो जान्छ। जान्छ भन्दा पनि मैले सिलेक्सन हुन्छ, यसरी अटोमेटिक सेलेक्सन हुन्छ। अब कतै बङ्ग्यो भने क्लिक गर्नु होला, कन्ट्रोल जेड अथवा डिलिट, यहाँ घुमाउनु छ, यहाँ क्लिक गर्नुहोस्, डिलिट, स्पेस बार थिच्नुहोस्, हातको सिम्बल आउँछ, control space bar zoom in, alt space bar zoom out. म यति नै गरेर कन्ट्रोल जेड जेड यसरी कन्ट्रोल जेड डिसेलेक्ट भएको छ। यसरी अटोमेटिक सेलेक्ट भएर तपाईलाई हटाउन मद्दत गर्छ भनेर मैले देखाउन खोजेको। यसरी सेलेक्ट भयो। अब यहाँ राइट क्लिक गरेर फिल पाथ पनि गर्न सक्नुहुन्छ, नत्र भए पछाडि कलर जुन छ त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी फोरग्राउन्ड कलर यहाँ ब्याकग्राउन्ड कलर भनेर कन्ट्रोल एक्स अथवा तपाईले राइट क्लिक गर्नुहोस्, फिल कलर यसरी आउँछ र चेन्ज गर्नुहोस्। यसरी हाम्रो यो म्याग्नेटिक ल्यासो टुलको प्रयोग गर्न सकिन्छ एडोब फोटोसपमा। अब यसको युज भनेको धेरै तरिकाले धेरैजनाले धेरै प्रकारले गर्छन्। अब प्र्याक्टिस गर्दै जाँदाखेरि तपाईमा त्यो भर पर्छ। त्यस पछाडि रहेको छ कन्ट्रोल डी गरेँ मैले, कन्ट्रोल अल्ट जेड गरेँ। यो चाहिँ म्याजिक वान टुल, जसरी जादु छडी एकै झट्कामा हामीले जादुको छडीले के गर्छ, एकै झट्कामा हाम्रो सबै जादुले के गर्छ, एकैचोटि परिवर्तन गर्छ नि, त्यसरी नै यो म्याजिक वान टुललाई सम्झिनु होला। यसरी क्लिक गर्नुभयो भने अटोमेटिक सबै सेलेक्ट हुन्छ। सिमिलर कलर छ भने राम्ररी हुन्छ, यदि छैन भने यसरी अरू ठाउँ पनि लाग्न सक्छ। त्यसैले यो टुल प्रयोग गर्दाखेरि सिमिलर हुनु पर्यो, अथवा तपाईले के गर्न सक्नुहुन्छ भने यो टुल प्रयोग गरेर मैले क्लिक गरेँ, मार्की टुल सेलेक्ट गर्नुहोस्, ग्रो गर्नु छ सिफ्ट थिचेर यसरी गर्नुहोस्, घटाउनु छ सेलेक्सन अल्ट थिचेर गर्नुहोस्, यसरी गर्न सक्नुहुन्छ। यो डिसेलेक्ट हुँदैछ नि हाम्रो, यसरी डिसेलेक्ट चाहिँ गर्न सकिन्छ अल्ट थिचेर डिसेलेक्ट, त्यति मात्रै छानियोस्, यसरी गर्न सकिन्छ। अब यहाँ बढाउनु छ, ग्रो गर्नु छ, यसरी सिफ्ट थिचेर गर्न सक्नुहुन्छ। सिफ्ट थिच्नु होला, कन्ट्रोल एक्स यसरी। अब ऱ्यान्डमली मैले गरेको छु, तपाईँले राम्ररी गर्नु होला। अहिलेको नयाँ भर्सनमा क्विक सिलेक्सन भनेर आएको छ यहाँ म्याजिक वान टुलमा, त्यो चाहिँ अहिले अपडेटेड भर्सन आएको छ। अपडेटेड भर्सनहरूमा चाहिँ यहाँ चाहिँ अझै दुईवटा तिनवटा टुल्सहरू थपेको छ। त्यस पछाडि रहेको छ हाम्रो क्रप टुल। यो भनेको हाम्रो फोटो त विभिन्न साइजमा चाहिन्छ हामीलाई, 4 6 8 10 8 12, अब धेरै धेरै ठुल्ठुलोहरू पनि चाहिन्छ। त्यसको लागि चाहिँ हामी यो क्रप टुल, क्रप भनेको छुट्याउनु, काट्नु, कटिङ गर्ने, सानो पार्ने। जस्तै सी थिच्नुभयो भने यो क्रप टुल एक्टिभेट हुन्छ, इन्टर थिच्नुभयो भने साइज हाल्नलाई त्यहाँ जान्छ। सी थिच्नुहोस्, इन्टर थिच्नुहोस्, ओके, सी थिच्नुहोस्, इन्टर थिच्नुहोस्, त्यहाँ साइज हान्ने ठाउँमा गयो। 8 6 आयन र रिजोल्युसन 300 इन्टर गरेपछि यसरी लगाएपछि तपाईँलाई 8 6 मा यो फोटो तयार हुन्छ। अब यही फोटोलाई म सी थिचेर 4 6 गरेँ भने सी इन्टर गरेँ भनेपछि गइहाल्यो त्यहाँ 4 आयन बाई 6 आयन, जसलाई चाहिँ 4 आर भन्दछौँ हामी। यसरी कटिङ गर्न सकिन्छ।
जुन चाहिँ प्रिन्ट गर्दाखेरि हाम्रो नर्मल फोटो साइजमा यसरी प्रिन्ट हुन्छ। यो भयो क्रप टुलको बारेमा। यो भनेको अब स्लाइस टुल। यो स्लाइस टुल भनेको कस्तो हो भने, ल मानिलिउँ मैले एउटा बटन क्रिएट गरेँ, यसलाई चाहिँ पहिले नयाँ लेयर बनाऊ, कन्ट्रोल सिफ्ट एन गरेर नयाँ लेयर लिन्छ, जहिले पनि थाहा राख्नु होला, कन्ट्रोल सिफ्ट एन, ओके। त्यसपछि रेक्टेङ्गलले यसरी क्लिक गरेँ, यहाँ चाहिँ मैले लिएँ सेयर भनेर, control A Times Roman. Font खेलाउनु पनि तपाईँहरूले जान्न सिक्नुपर्छ। यदि तपाईँलाई फोटोसपमा अथवा ग्राफिक डिजाइनिङमा काम गर्नु छ भने फन्ट चाहिँ खेलाउन जान्नुपर्छ। यो खेलाउन जानु भएन भने ग्राफिक डिजाइन गरेको काम हुँदैन। त्यही भएर कुन फन्ट युज गरिरहेछ त्यो चाहिँ थाहा हुनु पर्यो। अहिलेको लागि म यही राख्छु र कुन कलर सेलेक्ट गर्दाखेरि हुन्छ त्यो चाहिँ थाहा राख्नु पर्यो। यहाँ चाहिँ म कलर ओभरले ओके सिलेक्सनलाई हटाएँ, कन्ट्रोल इन्टर गरेर कन्ट्रोल डी गरेँ। यो स्लाइस टुल भनेको लिङ्क क्रिएट गर्ने हो, त्यही भएर मैले यो बनाएको। अब यसमा लिङ्क, यो इमेजमा लिङ्क क्रिएट गर्नु छ। म के गर्छु, त्यसलाई सिलेक्ट गर्छु, राइट क्लिक गर्छु, एडिट स्लाइसमा जान्छु अनि इमेज यहाँ यसरी दिन्छु, युआरएल दिन्छु, कहाँ जाने हो www.google.com। त्यहाँ क्लिक गर्दाखेरि त्यहाँ जा भनेर भन्ने हो। ट्याग गर्दाखेरि गुगल कहाँ जान्छ, गुगलमा जान्छ ट्याग। ल ओके गरेँ, फाइलमा गएँ, सेभ फर वेब गरेँ, यसरी देखिन्छ। त्यसपछि फर्मेट चुज गर्ने, ल पिएनजीमै राख्ने, मैले जेपिजीमै राखौँ। सेभ, डेस्कटप, HTML and images भनेको छ, यहाँ सेलेक्ट गर्नु होला HTML and images, अनि नाम दिनु होला पारस खड्का। सेभ भइसकेको छ, यो यहाँ रहेको छ। ल म यहाँ क्लिक गरेँ, जुन चाहिँ HTML र इमेज डकुमेन्ट सेभ हुन्छ, यसरी खोल्यो। यहाँ गयो, यसरी क्लिक गर्दाखेरि अहिले इन्टरनेट कनेक्सन नभएको कारणले यहाँ यसरी देखिन्छ। यहाँ चाहिँ क्लिक गर्नु भने google.com मा डाइरेक्ट रिडाइरेक्ट गरिदिन्छ। यसरी लिङ्क चाहिँ हाल्नु पऱ्यो, तपाईँले कुन चाहिँमा लिङ्क गराउनु खोज्नुभएको। अर्को पनि त्यही हो, सेम प्रोसेस हो, सेम टुल हो। त्यो चाहिँ सेलेक्ट टुल, कतिमा गर्ने हो, कति भाग चाहिँ गर्ने हो, भाग भाग छुट्याएर गर्ने हो। यो चाहिँ प्रोसेस चाहिँ एउटै हो। यसरी भाग भाग छुट्याएर अघिको जस्तै गर्ने हो। कुन क्लिक गर्दाखेरि यो चाहिँ एडभर्टाइजिङको लागि गर्ने हो, सोसल मिडिया एडभर्टाइजिङ अथवा कुनै पनि अब इमेजमा राख्नु भएको छ तपाईँले, कुनै वेबसाइटमा राख्नु भएको छ, त्यो कुन कुन भाग क्लिक गर्दाखेरि कहाँ जानु भनेर यो सेलेक्ट स्लाइस टुल प्रयोग गर्नेको। यसरी यो अघि नै छ नि एडिट स्लाइस अप्सन, त्यही हो, सेम हुन्छ। म चाहिँ यहाँबाट चाहिँ यो चाहिँ तपाईँहरूलाई भनिराख्नु परेन।
तपाईहरुले 6वटा टुलको बारेमा जान्नुभयो। प्र्याक्टिस गर्नुहोस्, सिक्नुहोस् र आफ्नो स्किललाई तिखार्नुहोस्। फोटोसप भन्ने बित्तिकै सानो कुरा भनेर नभन्नुहोस्। अहिलेको एडभान्समा, अहिलेको डिजिटल मार्केटिङ एडभर्टाइजिङमा यो चाहिँ धेरै नै इम्पोर्टेन्ट खेलेको छ, इम्पोर्टेन्ट रोल प्ले गरिरहेको छ। त्यसैले सिक्नुहोस्। आजको भिडियोको लागि यति नै। अर्को भिडियोमा कन्टिन्यू गर्नेछौँ। भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।